हेलो एभ्रिवान, तपाईहरुलाई म आज आइफोनबाटै कसरी स्क्यान गर्न मिल्छ डकुमेन्टहरू भनेर सिकाउँछु। आइफोनमा एउटा नोट भन्ने एप हुन्छ, तपाईहरु सबैलाई थाहा छँदैछ। अनि यो नोटमा जानुस्, नोटमा गएपछि यो तलको छ नि एउटा, यो गरेपछि नयाँ ट्याब खोल्छ। नयाँ ट्याब खोलेपछि क्यामेरामा जानुस्, क्यामेरा चाहिँ स्क्यान डकुमेन्ट्स भन्ने सेक्सन आउँछ, राइट? स्क्यान डकुमेन्ट जानुस्, हेर्नुस् है त। मैले यसरी स्क्यान गरेपछि यसले आफै रिसाइज गर्छ क्या। अलि माथिबाट देखाइदिनुहोस् त, यस्तो गरिदिएपछि आफै गर। आफै मलाई अब यो अर्को पेज गर्नु पर्यो। ठ्याक्क तपाईँले अलिकति यसरी मिलाइसकेपछि ल हेर्नुहोस् है त, यसले आफैले डिटेक्ट गर्छ क्या एरिया। लुक एट this, ठिक्क गर्यो, हो स्क्यान गर्यो। अब यसलाई चाहिँ तपाईँले कतिवटा तिनवटा डकुमेन्ट मैले सेभ गरेँ, सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब तपाईँलाई कसैलाई पठाउनु पर्यो भने चाहिँ यसमा अप्सन छ यहाँनिर, यो यसमा थिच्ने। अनि यसमा थिचेपछि के गर्ने, तपाईँले म्यासेजमा पठाउनु मन लाग्यो भने म्यासेजमा पठाउने, कसको नम्बर यहाँ हाल्नुहोस्। अथवा तपाईँलाई चाहिँ यसलाई चाहिँ के अरे म्यासेन्जरमा पठाउनु पर्यो भने यो म्यासेन्जरमा गएर पठाइदिने, अनि कसलाई पठाउने हो त्यसलाई। अथवा तपाईँलाई चाहिँ यसलाई चाहिँ के अरे अरू कसैलाई के अरे इमेलमा पठाउनु पर्यो भने चाहिँ यसमा जाने, फेरि इमेलमा जाने, ठ्याक्कै अटोमेटिकली एट्याच हुन्छ। अनि कसलाई पठाउने हो यो @gmail.com गर्ने, सेन्ड गर्ने। त्यसरी गरेपछि चाहिँ स्क्यान इजी हुन्छ। यसरी पठाउनुहुन्छ है त डकुमेन्ट।